Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Rohit Bhatis. Happy birthday to you.
ल।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। सबै मोनिटाइज भइसक्यो है। त्यही पनि त्यो यो युक्रेन र के हो रसियाको वारले गर्दा चाहिँ अलिकति अड्किरहेको छ। अनि फेरि भ्लग पनि आइरहेको छैन कि ठ्याक्क झन् हाल्नुपर्ने बेलामा है। किन आएको भन्दाखेरि नेक्स्ट लेभललाई हान्छु भनेर पनि बसिरहेको छु। अनि बिजी पनि भइयो। अनि त्यही हो, आज पनि बिजी नै थिएँ है। अब कामसाम थियो। अब भतिज आउँदैछ, भतिजको आज बर्थडे, ह्याप्पी बर्थडे रोहित भतिजलाई है। त्यही हो, थम्बनेल्स हेरेर हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। भतिजलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है। त्यही हो, अहिले चाहिँ भतिज आउँदैछ। अब भ्लग पनि अब नयाँ स्टाइलमै आउँछ सबै है। अब 10-12 दिन कहिलेदेखि सुरु हुन्छ होला, जे होस् अलि नेक्स्ट लेभल हान्ने भनेर सोचिरहेको छु। के हुन्छ कस्तो हुन्छ हेर्दै बस्नु होला आजको दिन। र भ्लगलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, थिचिहाल्नु होला। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। ल है त साथीहरू, हाम्रो भतिजलाई ह्याप्पी बर्थडे, भतिजलाई जन्मदिनको धेरै धेरै शुभकामना है। टक्क लाएर सोचेको आँटेको सबै पुरा होस्। अब टक्क लाएर निस्किँदैछौँ हामी चाहिँ। यहाँ दिपेश भाइकोमा आइसकेका छौँ है। टक्क लाएर यसले चाहिँ आज हाम्रो भतिजलाई चाहिँ पफ गिफ्ट दिनलाई बोलाएको छ, बर्थडे गिफ्टको लागि होइन।
सामान झरेको छ है ल।
पैसा तिरेर फेरि यसले त्यसै त कहाँ दिन्छ, यो लास्टै स्याहाल्छ। त्यही हो। ल है त साथीहरू, हामी केक लिँदैछौँ है यता ट्याक्क हाम्रो बाहुन भाइको पसलको अपोजिटमै। अब यसो केक चाहिँ काट्नु लाउनु पऱ्यो। अब फेरि भन्नु होला बिहान चाहिँ हाम्रो सगुन लिइसकेको हुन्छ है नेपालीहरूको। यहाँ चाहिँ यहीँ बनाउनुहुन्छ केक है, सबै फ्रेस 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 पाइन्छ।
आएको पनि छैन।
ए यो त अर्कैको रहेछ। केक चाहिँ यहाँ बन्छ है, कप केकहरू सबै छ, डुनट सुनोट डज not सबै बन्छ। अब चेक हानिदिनु होला है। हामी चाहिँ टक्क लाएर केक सेक बोकेर काका भतिज टक्क लाएर हिँड्दैछौँ। ए के हो, बर्थडेको दिनमै फेरि टाइट पारिराख्ला फेरि। त्यही हो, अब निबन्धहरू चाहिँ आउँदैछ अरे। अब सर्ट लाएर जान्छ हामी चाहिँ त्यो माथि पारी डाँडामा है। हामी चाहिँ अहिले भक्तपुर जिल्लामा छौँ है। त्यहाँको लाएर यो चाहिँ हाम्रो तेलकोटबाट नगरकोट जाने भित्री बाटो हो है। देख्न सक्नुहुन्छ दामी छ, वान लेनको मात्र छ, एक लाइनको मात्र छ, तर बवाल छ है। पिस छ, धुलो सुलो केही उड्दैन। त्यही हो। ल हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ माथि डाँडामा है। त्यस दामी छ बाटो साटो। अनि बस चाहिँ कुर्छ यता आउने बेला अलिकति यस्तो टर्निङ स्ट्रिट हर्न चाहिँ हानिदिनु होला है, किनकि एउटा दुईवटा बस कुर्छ कति कति घन्टामा होला। अनि स्पिडमै आउँछ कि यहाँ चाहिँ बाटो खाली छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। ल है त साथीहरू, यता नि जग्गाहरू चाहिँ सब प्लाटिङ हानिदिइसकेको छ, प्लटिङै प्लटिङ, डाँडा काँडा सबै सेतो भइसक्यो त। Every move, every time. ल है त साथीहरू, हामी चाहिँ यहीँ हो है। ट्याक्क लाएर ल आज चाहिँ हामी धेरैजना बस्दैन होला सायद, होइन भतिज?
अलि चिप्पो।
त्यही हो। ल यहीँ रहेछ, ट्याक्क लाएर है, पिस ठाउँ छ। अब यहाँबाट हेरौँ उताको सिन नि दामी देख्छ होला। ल है त साथीहरू, यही हो ठाउँ चाहिँ देखिसक्नुभयो होला तपाईँहरूले है। कपालको लागि पनि दामी रहेछ त यहाँ ठाउँहरू। ल सर्लक्क लाएर यहाँ बस्ने, टक्क लाएर काठमाडौँ भ्यू हेर्ने है। ल डेन्जर हावा चल्ने रहेछ है। ल है त साथीहरू, हाम्रो फर्स्ट सुरु भइसकेको छ है। म चाहिँ यो खाँदिनँ, म चाहिँ टक्क लाएर के खान्छु भन्दाखेरि फ्रुटी सुटी, एक्सट्रिम खाँदिनँ, फ्रुटी सुटी खान्छु होला, त्यही हो है।
एक्सट्रिम।
म त नखाऊ होला भतिज, कहाँ खानु यार?
खान्न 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 आज बर्थडे दिन होइन नि,
नखाऊ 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 नखाऊ, म रियल जुस खान्छु कि।
हो र ल एक ग्लास मात्रै, धेरै खाँदिनँ।
एक ग्लास।
ल ल भतिजले भनिहाल्यो है। ल चेयर्स, ल चेयर्स। ल गोप्रो पनि त्यहाँ राखिरहेको रहेछ, थाहा नै भएन। ल त्यही हो, ल चेयर्स है, ह्याप्पी बर्थडे हाम्रो भतिजलाई। अनि आउँदैछ हाम्रो निबन्ध है। त्यही हो, धेरै ग्यादरिङ चाहिँ बसिन्न, धेरै केटाहरूसँग बसिन्न है। आवाज सानो आइरह्यो होला, त्यसैको लागि माइक नै आउँदैछ है। फेरि खतरा खतरा भ्लग आउँछ हाम्रो, हेर्दै बस्नु होला, स्टे ट्युन गाइज। 10-12 दिनमा नेक्स्ट लेभलको भ्लग अब आउँछ। ल ए हुरी चाहिँ डेन्जर लाग्ने रहेछ साथीहरू यार यहाँ त। ल सही छ, गर्मी गर्मी महिनामा चाहिँ दामी छ, आएर चेक हानिदिनु होला, भिजिटिङ हानिदिनु होला है। यहाँ चाहिँ निबन्धै पहिला नै आइसकेको रहेछ कि। अनि यो आउनु भन्ने बित्तिकै यो नि फेरि हाम्रो यो दाइले ल्याइदियो, यो चाहिँ अस्ट्रेलियाबाट दाइ आउनु भएको थियो।
अङ्कल ल्याउनु भएन।
ल दाइले ल्याइदिनु भयो। जस नयाँ नयाँ सामानहरू ग्याजेटहरू आइरहेछ, त्यही भएर भ्लग नै अलिक खतरा हुँदैछ है हाम्रो। अनि गोप्रो चाहिँ सेलमा छ है, हिरो 7 8 अनि हिरो 12 चाहिँ सेलमा छ। भर्खरै सुरु भ्लग गर्न गरेकोहरूले चाहिँ किन्नु चाहनुहुन्छ भने चाहिँ यसो खबर गरिदिनु होला, डिमान्ड गरिदिनु होला है। हामी रिजनेबल प्राइसमा दिन्छौँ। भर्खरै सिकेको छ भने धेरै पैसा राखेर चाहिँ अब नकिन्नु भन्नु चाहिँ मेरो सुझाव हो है, किनकि बल्ल बल्ल त मैले त्यत्रो खटेर कमी स्ट्रगल गरेँ यार, कहिले पानीमा भिजेर, कहिले भोकै हिँडेर होइन, रातभरि नसुतिकन एडिट गरेर त्यसको प्रतीक्षाको फल बल्ल आउँदैछ है। फेसबुकबाट चाहिँ आइसक्यो, युट्युबमा चाहिँ युक्रेन र रसियाको वारले गर्दाखेरि अलिकति ड्यु भइरहेछ। त्यही हो, अब एकछिन बस्छौँ यस्तै, अब जुस सुस खान्छौँ। त्यही हो, अब मैले खाने मासु चाहिँ जहिले यस्तै हो, तपाईँलाई थाहा छँदैछ है साधेको चाहिँ।
अब पछि आएर दाइ। अब एउटा ग्लास पार्टी म अब पर्सि आउँछु दाइ त्यता।
ल हाम्रो यहाँ भतिज चाहिँ पुरा इन्स्टा लाइभमा गइरहेछ।
म चाहिँ एक्स्ट्रिम मात्रै खान्छु यस्तो।
ऊ हाम्रो एन्टी भ्लग है, हाम्रो निबन्धे नै आइसक्यो। कति ढिला आयो यार त?
ढिला अरे म त झन् कति चाँडो आएँ यहाँ, दुईजना मात्रै खै त अरू केटाहरू खोइ
कसरी नबोलाएको नि दाइ।
धेरैलाई बोलाएर के काम त, धेरै मान्छे बटुलेर काम छैन कि। टाइट सर्कल तरमा खतरा हुनु पऱ्यो कि, बुझिनस्?
यस दाइ, अर्को एउटा बियर ल्याइदिनु न
मेरो सर्कल जस्तो कि, तर मेरो त टाइट भन्दा नि मेरो चाहिँ वाइड छ कि फेरि सर्कल त्यस्तो छ कि के भन्नु है।
दाइ। अब
ल welcome to my vlog, तँलाई स्वागत छ मेरो भ्लगमा। यही हो, यो
एन्टी ब्लग वानलाई सब्सक्राइब गर्न नबिर्सिनु
एन्टी ब्लग
फेरि AUNTYNT होइन, एन र टी मात्र हो नि फेरि होइन।
होला। कमेडी कुछ भी
साथीहरू अब चाहिँ म जहाँ जहाँ जान्छु रिभ्यू पनि हान्छु है, कस्तो लाग्यो मिठो मिठो चाखेहरू साला आउनु पाएको छैन, खाइदिइहाल्यो।
दामी बनाएको छ।
हामी चाहिँ खिच्ने, यो आउने बित्तिकै खाइदिने कि फेरि।
अङ्कल फेरि खानामा चाहिँ एकदम सुपर फास्ट हो क्या
यो चाहिँ होइन एकदम हेल्दी फुड हो कि है, एकदम, किन भन्दाखेरि उसिनेको मासु बोसो सब खाएको, अनि लसुन यस्तो देख्न सक्नुहुन्छ नि तपाईँहरूले अब है।
है, दामी हो नि। म
अब ल
होइन होला, त्यस्तो त हो नि।
यो मासुलाई चाहिँ म
100मा कति
110 हुन्छ, 10मा 8, किन भन्दाखेरि यो चाहिँ अलिकति आगोमा सिक्नुपर्छ कि भिडियो बाहिर भन्नेले होइन।
ल त सेफै जस्तो कुरा गर्न थाल्यो अहिले होइन, कस्तो जोड्यो
होइन, आफ्नो फ्लेभर हुन्छ कि, आफ्नो फ्लेभर हुन्छ होइन। अरूलाई मन नपरे मलाई मनपर्छ, मलाई मन परे अरूलाई पर्दैन कि।
होइन।
यो चाहिँ मेरो सेल्फ डे हो कि।
ल गाइज
10 on 8 भनेको नि एकदम धेरै हो फेरि है, एकदम एकदम धेरै हो।
दामी नि है।
त्यही हो। एक्सट्रिम चेयर्स, एक्सट्रिम होइन।
अच्छा।
ल है, ड्याङ्क ड्याङ खानेकुराहरू आउँदैछ।
यता देखा त। उता टेबल लिएर मङ्गल
होइन ठिकै छ।
एकदमै ठिक छ दाइ।
गरे त मनोज भाइले अस्ति साँच्चै त्यो खैरेको भिडियो हेरेस् तैँले, यो चाहिँ अपलोड भन्ने त्यसले राखेको रहेछ।
अह अह
धन्न साला त्यतिखेर खैरेले त्यो यति धेरै मैले ब्रोकन इङ्ग्लिस हान्दै थिएँ कि होइन, आज त्यतिखेर चमाएर चाहिँ भइसकेको थिएँ कि म भतिज होइन। अनि धन्न त्यो पार्टहरू चाहिँ राखेन रहेछ कि, तर त्यो राखेको भए झन् बढी भएर जान्थ्यो कि होइन। तर ठिकै छ भयो, खैरेको त्यो भ्युवर्सहरू दुई चारजना यसो आएर चाहिँ यसो माया देखाइदिनु भएको छ, धेरै धेरै धन्यवाद है खैरेको त्यो भ्युजबाट कि। त्यो खैरेलाई पनि माया गरिदिनु होला। नेक्स्ट टाइम आयो भने चाहिँ मैले उसलाई भनेको थिएँ, ऊ जानु अगाडि एकचोटि खबर गर भनेको थिएँ। ऊ आयो भने चाहिँ हाम्रो यो नेवारीको यो खानेकुरा र अनि खोलाहरू अनि हाम्रो ठाउँको यस्तो मन्दिर सन्दिर पशुपतिहरू, हाम्रो बर्जङ्गी मन्दिर होइन, यताउता सब प्रमोट गर्छ भनेर सोचेको थिएँ।
म त नयाँ बस्तीको छ अरे ऊ त।
सागुसम्म आइज भन्नु त।
खैरे चाहिँ अलि स्याल हुने रहेछ, त्यही हो।
सागसम्म आऊ रे।
ल यहाँ चाहिँ गफ हानिरहेको छु। ल एकछिनमा भेटौँला है अब। ल है त साथीहरू, हाम्रो यहाँ जे खानेकुरा चाहिँ अलि दामी दामी छ जस्तो चाखेको छैन है। म चाहिँ यस्तो खान्छु, त्यही एक पिस चाखी हेरौँ। तर यो चाहिँ हाम्रो चिकन चिल्ली हो है, दामी छ पिस नि यार। अब फुड भ्लग अब यताउता सबै, अब किनकि बर्थडे भ्लगमा अब खासै अरू केही पनि हुँदैन नि त। अनि यो ठाउँ चाहिँ मलाई दामी लाग्यो कि लोकल टाइपमा बनाउनु भएको छ, इम्प्रुभ पनि हुन्छ कि बिस्तारै। भर्खरै यङ जेनेरेसनले खोलेकोलाई चाहिँ हामीले सबैलाई सपोर्ट गर्नुपर्छ कि विदेशमा बस्नुभन्दा नेपालमा के गरोस् है। अहिलेको सरकार पनि राम्रै छ, होप अब सबै राम्रै होस् भन्ने चाहिँ सोच छ होइन। अब हाम्रो भतिज जस्तो यङ जेनेरेसनकोहरू चाहिँ बाहिर नजाओस्। अब यो त बाहिर गएर पनि आइसक्यो दुई तिनचोटि होइन। यो फेरि एक्स आर्मी पनि हो कि यो फेरि। अनि त्यही हो, म चाहिँ लफङ्गा, आवारा, गुन्डा के के भन्थ्यो समाजले, तर म त्यो चाहिँ होइन, म चाहिँ एकदम राम्रो मान्छे हो।
दिवाना पागल
कुरो खास त्यो हो क्या।
होइन, म चाहिँ एकदम राम्रो मान्छे हो। अहिलेको लागि चाहिँ म अहिले लोकल अब आफ्नो ठाउँहरू प्रमोट गर्दैछु भनौँ न। गफ बेसी हो, खाइदिउँ है।
दामी ल मिठो बनाएछ।
हस् थिएन जस्तो।
मासु बाबा भित्रसम्म कुक छ। 10 on 10, किन भन्दाखेरि सबै छ है, एभ्रिथिङ छ। यो चाहिँ 10 on 10, आएर खाइदिनु होला। यो ठाउँको नाम के हो? कफी सप ह्याप्पी डे लेखिदिएको छ, के हो?
दाइले देखाउला नि त एकछिनमा।
होइन, देखाउनु त अघि नै देखाइसकेको छ। जस आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला। तपाईँहरू नगरकोट जानुहुन्छ भने चाहिँ ठुलो नउड्ने बाटो हो यताको है, तेलकोटबाट भित्र छिरेर साखोबाट आए नि हुन्छ, त्यही हो। ल अहिले साथीहरू हाम्रो फ्रेन्च फ्राई आयो, तर
बबाल ओइली
ओइली भन्दा नि कलरफुल भयो है। यो चाहिँ मैले नखाँदैमा होइन, यो चाहिँ कलरफुलमा अलि ठिक हुँदैन।
राम्रो बनाउनु खोजेको क्या यो भनेको चाहिँ अलिकति भेराइटी बनाउनु खोजेको क्या, बुझ्यो।
रिजेक्ट यो चाहिँ है, मेरो तर्फबाट एक पिस मात्र खान्छु म यो, त्यही हो। ल है त साथीहरू, हाम्रो चाहिँ यहाँ अब केक कटाई प्रोग्राम हुन लागिरहेछ।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to
Happy birthday to you, Rohit Bhatis. Happy birthday to you. भतिजको birthday हाम्रो यो के भन्छ अरे यो?
ढोम्बो क्याफे,
हजुर,
ढोम्बो क्याफे नगरकोट।
ढुम्बो क्याफे है।
ढोम्बो क्याफे।
हामी चाहिँ यता छौँ। ल टक्क लगाएर भतिजको बर्थडे मनाउन। ल फुक फुक,
फुक्न दम ल फुक्न फुक्न फुक अझै
ल ल ल ल ल, सही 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 सही। ल ल
ल खोइ अझै भएन।
अब यो
आमा एमटी कुदाएको नि त।
ल, हाम्रो रिमजन भतिज नै आइसकेको छ है। अघि भन्दा बिर्स्यो तपाईँहरूलाई। टक्क लगाएर
ल ह्याप्पी बर्थडे।
एन्टी लाइट आउँछ होला यार यहाँबाट त। होइन, पहिला तिमी हो नि भतिज यार, होइन नि तिमी, होइन फर्स्टमा तिमी हो नि, कहाँ यार तिम्रो त्यही।
पहिला तपाईँ अनि म। ल
राजीव, राजीव, टिस्यु पेपर दिइदेऊ न यता।
ल यस्तो हो।
दाइ।
ल दामी दामी उठाएन।
भतिज
ल thank you so much बाबु है। त्यो सधैँ प्रगति उन्नति होस्, त्यही हो होइन।
प्रगति, प्रगति भनेको फेरि केटी होइन नि फेरि, होइन केटी भन्न थाल्ला फेरि।
नरा दाईहरू जस्तो बोका चाहिँ नहोस् फेरि।
ल है त साथीहरू, केक चाहिँ बबाल जुसी छ है। अहिलेको केक सपमा नि यसो हेर्दैन होला, हाम्रो दिवेश भाइको पसलको अपोजिटमा छ। फ्रेस फ्रेस बनाउँछ, त्यही देख्न सक्नुहुन्छ। यो जुसी हेर्न यहाँ ल बबाल छ, मिठो नि छ है, बबाल छ। त्यही हो, हाम्रो भतिजलाई once again happy birthday to you है। अब त्यही हो, हामी खान्छौँ जान्छौँ। आजको दिन चाहिँ छोटो मिठो भ्लग भयो। अनि के भन्नु छ तेरो?
मैले के भन्नु छ नि, अब भाइको बर्थडे दामी नै भयो होइन। सो अब यस्तै होस्। अब भाइले चाहिँ जस भाइको बर्थडे हामीले मनाउनुको मेन पोइन्ट भनेको चाहिँ अब भाइले चाहिँ भविष्यमा गएर राम्रो काम गरोस् है, त्यही हो, ठुलो मान्छे बनोस् है, त्यही हो। अब जथाभावी अब नराम्रो काममा नहिँडोस् है, सधैँ राम्रो भएको देख्न पाऊँ, त्यही हो हाम्रो आशीर्वाद भनेकै। र त्यसको लागि चाहिँ अब one more time happy birthday to you मेरो भाइ है।
अनि अर्को कुरा, यसको बर्थडे नि आउँदैछ हो। भ्लगै भ्लग, birthday Vlog जहिले पनि।
Coming soon, coming soon. फेरि मेरो
यसलाई नि एडभान्समै ह्याप्पी बर्थडे होइन, एडभान्सै दिनु पऱ्यो नि त।
अहिले
अहिले सी you सुन, एकछिनमा भेटौँला है त गाइस। ल है त साथीहरू, हामीले त एउटा काम गर्ने बिर्सिरह्यो यार, यहाँ अनुहारमा दल्न चाहिँ हुँदैन होइन, यहाँ पुरा यसरी ल होइन, म गर्ने बिर्सिदिरहेँ है हामीले त। ल त्यही हो।
हामीले त केकले हान्ने भन्ने विचार थियो, तर वेस्ट किन गर्नु जथाभावी त्यो किन भनेको होइन
तर यसको र मेरो सोच चाहिँ केकले हानिदिने सोच थियो है,
सोच्थ्यो। तर पछि हाम्रो प्लानिङ के हो भने because of money क्या म्यान,
प्लानिङ चेन्ज भयो। मनी भन्दा नि don't waste of food.
it's yeah don't waste food. अनि हामीले अलिकति अब वेस्ट हामीले खान नसक्यो भने कसैलाई दिन सक्यो भने कति खुसी हुन्थ्यो होला क्या त्यो मान्छेहरूसँग होइन।
Yes, you are absolutely right. बल्ल यसको दिमाग आएछ।
त्यो भएर चाहिँ मैले थिङ्क गरेर चाहिँ मैले यसलाई चाहिँ नहानेको, न त अर्को केक चाहिँ हान्ने भनेर ल्याएको।
ल है भतिज, तिमी बच्यो आज है। त्यही हो होइन त,
त्यो तपाईँहरूले पनि गर्नुहुन्छ नि, जसले पनि गर्नुहुन्छ नि त्यो वेस्ट मनी, त्यो केकको सट्टा बरु कसैलाई गएर 500-600को त्यो फुटपाथमा हुन्छ नि होइन, के के लगाएर त्यो फुटपाथको मान्छेलाई लगाएर मेरो बर्थडे हो होइन, यो केक खानु भनेर दिनु क्या हो कि भन्दा त्यो ए टाउकोमा हानेर त्यो के what is this.
होइन के के लगाएर खुवाइदिउँ न। हो, खाना पाए पल्किन्थ्यो। साथीहरू, अब हाम्रो चाहिँ लगभग लगभग लास्ट इन्डिङ है, धेरै खाँदैनौँ हामी। चाउमिन मगाएको छौँ। चाउमिन चाहिँ हेर्दाखेरि चाहिँ नाइस गुडै छ है। आज चाहिँ हाम्रो फुड अन जस्तो मात्र भयो कि भ्लग पनि, त्यही हो। चाउमिन चाहिँ 10 on 8 है, त्यही हो। ब्ल्याक पेपर अलिकति राखिदिनु भने दामी हुन्थ्यो। ठिकै छ, भेजी अलिक कम रहेछ तर not bad है, धेरै राम्रो। 10 on 8 भनेको एकदमै गुड हो, आएर खाइदिनु होला। यहाँको सबसे बेस्ट भनेको चाहिँ चिकन चिल्ली, त्यो चाहिँ खानु नछुट्नु होला है। 10 on 10 एकदम बबाल। ल साथीहरू, हामी चाहिँ निस्किँला है। यहाँ सिसा चाहिँ जस दामी राखिरहेको रहेछ है, त्यही हो, आइदिनु होला, भिजिट गरिदिनु होला होइन। यो चाहिँ धम्बो क्याफे है, वे टु नगरकोट, माया गरिदिनु होला।
अनि सुन्न, अनि एन्टी भ्लग वानलाई पनि
ए हस्, ल धन्यवाद है त, ल धेरै धेरै धन्यवाद।
त्यही भन्न चाहन्छु, अरू के भन्नु
ल त्यही हो, अब जस बस्यो रमाइलो भयो है, भतिजको बर्थडे सर्डे मनायो। अब हामी अर्को केक चाहिँ काटेनौँ, किन भन्दाखेरि भतिजले घरमै लगोस् है, एक्स्ट्रा वेस्ट गर्नु हुँदैन भनेर। अब रिसोर्ट चाहिँ यही हो है, तपाईँहरू देखाइहालेँ। धम्बो ओ के छ कहाँ र?
न्यु इयर ढिलो भए पनि म यसो नगरकोट काम गरेर आएको दादा, सन्चै हुनु हजुरलाई कस्तो?
ल ह्याप्पी न्यु इयर हो, खान्छ साँच्चै आराम। ए मलाई नि एकदम फिट एन्ड फाइन।
लङ टाइम पछि पाण्डे सर फ्रम नगरकोट।
हाम्रो म निकनेम चाहिँ नलिउँ भनेर बसिरहेँ, अब उसले नै भने है, त्यही हो होइन।
ओके ल गतामा आज मारिहाल्यो
ल त्यही हो,
यो चाहिँ बुद्ध चित्त हो क्या?
यो रुद्राक्ष।
ल त्यही हो गाइस है, अब यस्तै भयो। अब
हाम्रो राइडर काका हेर्नु, उ त्यो लडे बिचरा राइडर काका हाम्रो।
ल साइकल लडिरह, ल पाक भयो नि। ल गाडीहरू टक्क लाएर हामी चाहिँ अहिले फर्किँदैछौँ। यसले यो बाइक पछाडि चाहिँ खतरा लाइट राखेको छ है, ब्रेक समाउने बेला चाहिँ रातो बल्छ होइन, अरू बेला चाहिँ यो जस दामी ल देख्न सक्नुहुन्छ है। यस्तै हो। ल अब चाहिँ हामी फर्किँदैछौँ। आजको दिन यस्तै भयो, फोटो अन जस्तो मात्र भयो है। त्यही हो, अब यसो प्रमोट पनि गरिदिनुपर्छ आफ्नो ठाउँहरूलाई, यसो आएर चेकआउट चाहिँ गरिदिनु होला, एकदम राम्रो लाग्यो है। जस चिप एन्ड बेस्ट होइन, आइदिनु होला। धम्बो क्याफे सनसेट नि हुँदैछ, जस बबाल देख्दैछ है। अघि टाइमलेस फुल खिच्ने भने खिच्न पाएन, अब जाँदैछ हामी है त।